आज पनि तपाईहरुको लागि यो चाहिँ पार्ट 2 भिडियो लिएर आएको छु है। कम्प्युटर अपरेटर, assistant कम्प्युटर अपरेटर जुन चाहिँ पिएससीले लिने गर्दछ, यसमा रिटन फेज र मा चाहिँ हाम्रो जेनरल नलेज र अफिस म्यानेजमेन्टको एमसिक्यू सोधो। मैले यसको बारेमा डिस्कसन गरेँ है। अब यो सब्जेक्टिभ जब बेस्ड नलेज यसको पार्ट 1 मा गएर हेर्नुहोस् एकचोटि, यसको बारेमा बुझ्नुहुन्छ। जेनरल नलेजको सिलेबस भनेको लगभग अरूको जस्तो पनि मिलिहाल्छ, जस्तो फोर्थ लेभलको अब जुन परीक्षा पिएससीले लिन्छ त्यसको र यसको चाहिँ लगभग उस्तै उस्तै नै हुन्छ है। यो जेनरल नलेज र अफिस म्यानेजमेन्टको त्यहाँबाट भइगयो। अब अर्को भनेको सब्जेक्टिभ मात्रै होइन है, सब्जेक्टिभ मात्रै होइन, अब्जेक्टिभ पनि यहाँबाट सोध्छ। एक त यो त तपाईँको एउटै फेजभित्र भनौँ न एमसिक्यूमा मैले यसको कुरा पनि तपाईँहरूलाई गरेको छु है। यसको यहाँ 20वटा क्वेसन यहाँबाट र यो तपाईँको यो पनि अब्जेक्टिभमै हो। यो जब बेस्ड नलेज अथवा कम्प्युटर रिलेटेड भएर तपाईँहरूलाई 30वटा क्वेसन सोध्छ। यसरी चाहिँ 50वटा भयो। 2 मार्क्स गोटाले कतिवटा भयो? 100वटा, 100 मार्क्स भयो। अब नेगेटिभ मार्किङको बारेमा पनि मैले भनेको छु होला सायदै है। तपाईँको यदि तपाईँले नेगेटिभ एन्सर दिनुभयो है, यसो जस्ट गेसमा के हुन्छ र जस्तो तरिकाले तपाईँहरूले लाउनु भयो भने your marks will be deducted by 20%। 20% भनेको 0.54 चाहिँ तपाईँहरूको डिडक्ट हुन्छ है मार्क्स। यो कुरा पनि मैले तपाईँहरूलाई गरेको थिएँ। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ कहाँ छ भने अब यसको सिलेबस छ है, यो उस्तै उस्तै हो। सब्जेक्टिभ र अब्जेक्टिभको जुन अब्जेक्टिभ र दुईटा सब्जेक्टिभ है जुन छ, यसमा चाहिँ तपाईँको सिलेबस भनौँ न, सिलेबस चाहिँ कम्प्युटर बेस्ड अथवा जब बेस्ड भनौँ न होइन त, जब बेस्ड नलेज, जब बेस्ड नलेजको सिलेबस चाहिँ एउटै एउटै हुन्छ है। अब कम्प्युटर फन्डामेन्टल्सहरू भयो होइन, बेसिक कुराहरू पनि तपाईँहरूलाई सोध्ने हो, अनि तपाईँहरूको अपरेटिङ सिस्टम भयो हो, त्यस्तै गरी विभिन्न होइन, अब त्यसै गरी लेजिस्लेसनका कुराहरू आयो होइन, आइसिटीका पोलिसीहरू, त्यस्ता कुराहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ। ल ढिलो नगरिकन यसको टकटक सिलेबसहरू है। ल सबैजनालाई हेर्नुहोस् है, यो एमसिक्यू पोर्सनभित्रै छौँ हामी, यसकै सिलेबस हामी डिस्कस गर्दैछौँ है। वान बाई वान हेर्छौँ हामी। Objective question related to computer, कम्प्युटरसँग सम्बन्धित अब्जेक्टिभ क्वेसनहरू के के छन् त, के के सोध्छ त भन्ने कुरा हो। कम्प्युटर फन्डामेन्टल्स, अब कम्प्युटर फन्डामेन्टल्स भनेको बेसिक कुराहरू होइन, हार्डवेयर सफ्टवेयरका कुराहरू भयो, अनि कम्प्युटर जेनेरेसनका कुराहरू भयो होइन, कम्प्युटरका पुस्ताहरूका कुराहरू भए र यसका टाइप्सहरू होइन त, जस्तै स्पेसल कम्प्युटर हुन्छ कुनै, अनि कुनै भनेको तपाईँको मिनी माइक्रो कम्प्युटर, यसो सानै क्लासमा पनि हामीले पढिसकेका छौँ। अब योहरूको बारेमा तपाईँलाई त्योहरूको बारेमा चाहिँ विशेषमा तपाईँहरूले जानकारी लिनैपर्छ र यसलाई हामी के भन्छौँ, कम्प्युटर फन्डामेन्टल्स। ओके, यहाँबाट तपाईँहरूलाई चारवटा क्वेसन सोध्छ र अब यसको वेटेज भनेको टु मार्क्स हो। सो that यसको मार्क्स कति भयो, 8 मार्क्स भयो है। अनि त्यसै गरी अपरेटिङ सिस्टम छ। अब अपरेटिङ सिस्टम भनेको तपाईँहरूलाई थाहा नै छ होला, लिनक्स भयो, अनि तपाईँको यो विन्डोका कुराहरू भए। अब यहाँबाट चाहिँ तपाईँहरूलाई तिनवटा क्वेसन सोधो, कति मार्क्स, 6 मार्क्स भयो। अनि वर्ड प्रोसेसिङ, एमएस वर्ड भन्छौँ है, हाम्रो त मेनली एमएसको माइक्रोसफ्टकै युज गरेको हुनाले गर्दाखेरि यसकै फर्मेटेड भयो होइन, बेसिक कुराहरू त्यस्तो त्यो धेरै भाषमा गएर पनि त्यति सोध्ने होइन, अनि बेसिक कुराहरू नि हो। त्यहाँबाट पनि तपाईँहरूलाई चारवटा क्वेसन सोधो, कति मार्क्सको, 8 मार्क्सको सोधो। अब अर्को छ एमएस एक्सेल है, यसलाई हामी स्प्रेडसिट भन्छौँ। अब स्प्रेडसिटभित्रको पनि सबैभन्दा well use MS Excel, so that यहाँबाट तपाईँहरूले चारवटा क्वेसन पढ्ने, यो पनि कति मार्क्सको भयो, 8 मार्क्स भयो होइन। अब डाटाबेस सिस्टम छ। अब डाटाबेस सिस्टम भनेको त्यो ल्याङ्ग्वेजहरूको बारेमा अलिअलि होइन, डाटाबेस भनेको त कलेक्सन अफ डाटा हो नि त, collection of the data which can be manipulated होइन त, which can be manipulated for various purposes. So that database सिस्टमको बारेमा पनि तपाईँहरूले जानकारी लिनुपर्छ है। यसमा भनेपछि अब यो कति मार्क्सको आयो, तिनवटा क्वेसन भनेपछि 6 मार्क्स, 6 मार्क्सको आयो। अर्को छ प्रेजेन्टेसन होइन त, यो प्रेजेन्टेसन सिस्टम।
अब पावर पोइन्ट भयो होइन, मेनली हामीले युज गर्ने पावर पोइन्ट हो। अब यहाँबाट पनि तपाईँको दुईवटा क्वेसन आएपछि कति भयो? 4 मार्क्सको भयो। अझै छ है। अब यो डाटाबेसमा चाहिँ तपाईँहरूले डिडिएल होइन त, अनि यो डेफिनेसन ल्याङ्ग्वेज, डाटाबेस ल्याङ्ग्वेज होइन, म्यानिपुलेट डिएमएल होइन, हो यस्ता कुराहरू चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। अरू पनि छन् है, छवटा भइगयो, अरू पनि छन्। ल, यो मैले अघि अलिकति छुटाएको थिएँ होला सायद है। डाटाबेस सिस्टममा एमएस एक्सेसको कुराहरू पढ्नुपर्छ तपाईँहरूले, जस्तै कि data types, tables, primary key, queries है, रिपोर्ट्सको कुराहरू तपाईँहरूले पढ्नु पर्यो। यो चाहिँ पढ्नै पर्यो है तपाईँहरूले। डाटा टाइप्स यो तपाईँहरूले 12मा कम्प्युटर पढ्दा पनि पढ्नुभएको होला होइन, 9 10मा पनि कम्प्युटरमा छ अलिअलि यो कुराहरू। टेबल्स, प्राइमेरी की भनेको के हो होइन त, यो भनेको त एउटा सर्टेन की हो that identify होइन। अब क्युरिजको कुरा, रिपोर्टको कुरा पनि पढ्नै पर्यो। अर्को रहेको छ प्रेजेन्टेसन सिस्टम। प्रेजेन्टेसन सिस्टमभित्र चाहिँ एमएस पावर पोइन्ट छ है। एमएस पावर पोइन्टमा चाहिँ तपाईँहरूले स्लाइड, ट्रान्जेक्सनको कुराहरू, एनिमेसनको कुराहरू, स्लाइड मास्टरको कुराहरू चाहिँ बुझ्नु पर्यो। अर्को रहेको छ वेब डिजाइनिङ एन्ड सोसियल मिडियाको बारेमा पनि पढ्नु पर्यो तपाईँहरूले। अब वेब डिजाइनिङ अलिकति अप्ठ्यारो लाग्न सक्ला, यसमा पनि तपाईँहरूले त्यत्रो धेरै त पढ्नु पर्दैन, किनकि this is we are preparing for assistant computer operator, so that यस्तो हाई पनि हामी गइरहनु हुँदैन। बेसिक एचटिएमएल ट्याग्सहरू, इन्टरनेट सेफ्टी, सोसियल मिडिया कसलाई थाहा हुँदैन होइन, आजकल त सबैलाई सोसियल मिडियाको बारेमा थाहा छँदैछ, तर बेसिक कुराहरू है, इन्टरनेट सेफ्टीका कुराहरू पनि जान्नु पऱ्यो। अनि कम्प्युटर नेटवर्किङ, अब यसमा चाहिँ एलएन होइन, डब्लुएन भनेको जस्तै लोकल एरिया नेटवर्क भयो होइन, अनि वाइड एरिया नेटवर्कको कुराहरू, टोपोलोजिज, यहाँ हेर्नुहोस् त, यसले चाहिँ अलिकति कम्प्लेक्स छ है, यो टोपोलोजिज कम्प्लेक्स त होइन, तर अलिकति कन्फ्युजिङ टाइपको चाहिँ छ। यसलाई चाहिँ हामी गहिराइमा गएर यो पनि पढ्छौँ है, हामी वान बाई वान पढ्छौँ। अनि अर्को छ आइपी एड्रेसिङ छ होइन त, इन्टरनेट प्रोटोकल एड्रेसिङ। अर्को रहेको छ ब्राउजर्स, यो त अब कसलाई थाहा छैन होला र, ब्राउजर्सको कुराहरू, सर्च इन्जिन, ब्राउजर होइन, यो त बेसिक कुराहरू भइगयो, यो पनि पढौँला। Cyber security and software support भनेको छ। अनि यहाँ चाहिँ ट्राबल सुटका, एन्टिभाइरसका, ब्याकअपका कुराहरू पढ्छौँ। अब मार्क्सहरू तपाईँहरूले हेर्दा थाहा हुन्छ। यो डाटाबेस सिस्टमबाट तपाईँहरूलाई तिनवटा क्वेसन, ओके, तिनवटा क्वेसन भनेपछि यसको वेटेज कति भयो? 6 मार्क्स। अब प्रेजेन्टेसन सिस्टमबाट भनेको दुईवटा क्वेसन, दुईवटा क्वेसन भनेपछि यसको 2 into 2 that is 4। अब यहाँ हेर्नुहोस् त, यहाँ पनि 4 मार्क्स चाहिँ भयो, यहाँ तपाईँको 6 मार्क्स, यसमा पनि 6 मार्क्स होइन त। यो कुराहरू याद गर्दै गर्नुहोस् है। अगाडिदेखि नै मैले छु, बोर्ड सानो भएको कारणले गर्दाखेरि मैले सबै लेख्न सकिनँ। 9वटा हाम्रो टपिक भइसक्यो, अब एउटा छ अन्तिम, त्यो लेखिहालौँ है। ल हेर्नुहोस् त, रिलेभेन्ट लेजिस्लेसन, जस्तै यहाँ चाहिँ IT पोलिसीहरू पढ्नुपर्छ तपाईँले होइन, कस्तो कस्तो पोलिसीहरू बनाएको छ, कस्तो कस्तो कानुनहरू बनाएको छ, what are the terms and condition to be followed of Nepal and यसमा चाहिँ ETA पढ्नु पर्यो, that is electronic transaction act होइन त। अब यो तपाईँको नीति हो एउटा यो है, यो विद्युतीय कारोबार नीति भन्ने छ ETA, that is त्यो कहिले फर्मुलेट भएको भन्दाखेरि 2063मा। यो कुरा पनि तपाईँले जान्नु पर्यो। अब हामी एमसिक्यूहरू लिएर आउँछौँ है। यो कति मार्क्स, कतिवटा क्वेसन, दुईवटा question and it consist of 4 marks। यो पनि तपाईँहरूले जान्नुपर्छ। थोरै यो त सजिलै हुन्छ तपाईँहरूलाई, लेजिस्लेसनको अलिक कानुनसँग रुचि छ भने तपाईँहरूले पढि पनि सक्नुभएको हुनसक्छ। कोही कम्प्युटरकोमा माहिर हुन्छ, कम्प्युटरमा त्यो भइगयो, कसैलाई सबै मिलाएकै छ कि यसमा पनि तपाईँहरूलाई क्वेसनहरू त्यही प्रकारले सेट गरेको छ। फोर्थ लेभलको क्वेसन हो, अलिकति अब 20 मार्क्सको तपाईँहरूको यता जेनरल अवेरनेस प्लस अफिस म्यानेजमेन्टबाट 20वटा क्वेसन त आइगयो भनेपछि कतिवटा क्वेसन भयो, के अरे कति मार्क्स क्वेसन भयो, 40वटा। उता सबै कम्प्युटरसँग रिलेटेड भनेको 30वटा, 60 मार्क्सको। ओके।
Damn, my girl about a 10. I should fuck her in a Benz. Niggas say they wrong.